नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईहरु माझमा चाहिँ फुटबल न्युज लिएर आएको छु। वेल साथीहरू, अब हाम्रो नेपाली वुमन टिमले AFC क्वालिफायर्स 2026 को लागि चाहिँ खेल खेल्ने भएको छ। AFC महिला एसियन कप 2026 को छनौट चरणमा नेपाल समूह एफमा परेको छ। अब भने हाम्रो नेपालले समूह एफमा रहेर चाहिँ उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँग चाहिँ खेल खेल्नेछ। यो छनौट चरणको खेल हो। यो छनौट चरणको खेलमा शीर्ष स्थानमा रहेको टिमले चाहिँ 2026 को एसिया कप चाहिँ खेल्ने भएको छ। मलेसियाको कुआलालम्पुर स्थित AFC हाउसमा बिहिबार सम्पन्न ड्रमा नेपाल र आयोजक उज्बेकिस्तान एकै समूहमा परेका हुन्। समूह एफमा लाओस र श्रीलङ्का पनि रहेका छन्। हरेक समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउनेछन्। यो खेलको लागि भने 34 टोलीलाई चाहिँ 8 समूहमा विभाजन गरिएको छ। जुन महिनामा हुने समूह एफको छनौट खेल उज्बेकिस्तानमा हुनेछ। नेपालले हालसम्म उज्बेकिस्तान विरुद्ध खेलेको सबै 3 खेल हारेको छ भने लाओस विरुद्ध भने अहिलेसम्म कुनै पनि खेल नेपालले खेलेको छैन। त्यस्तै कुरा गर्ने भने समूह एफमै रहेको श्रीलङ्कासँग भने नेपालले 8 पल्ट खेल खेलिसकेको छ। जसमा कुरा गर्ने भने नेपालले श्रीलङ्कामाथि पनि हरेक पल्टको खेलमा 8 खेलमा 8 जित चाहिँ निकालेको छ, जसले गर्दाखेरि पनि श्रीलङ्कासँग भने नेपाललाई एकदमै खेल्नका लागि चाहिँ सहज हुनेछ। त्यस्तै कुरा गर्ने भने एसियन कप 2026 मार्चमा चाहिँ अस्ट्रेलियामा हुँदैछ। यो पनि तपाईहरुलाई जानकारी गराइहाले। यो प्रतियोगितामा चाहिँ 12 टोलीको चाहिँ सहभागिता हुनेछन्। जसमा कुरा गर्ने भने हरेक समूह ग्रुपमा छुट्याइएको जुन समूहबाट चाहिँ शीर्ष स्थानमा रहेको टिमले चाहिँ यो खेल खेल्नेछ। आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने यो छनौट चरणको खेल सकिएर अलरेडी सिलेक्ट भइसकेका छन्। अस्ट्रेलिया भने जुन आयोजक टिम रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलिया आफू क्वालिफायर्स नखेलिकन पनि यो खेल खेल्नु पाउने चाहिँ नियम रहेको छ। वेल साथीहरू, अब हाम्रो नेपाली चेलीहरूले चाहिँ कस्तो खेल खेल्नेछ त? जहाँसम्म कुरा गर्ने भने हाम्रो नेपाली चेलीको लागि चाहिँ एकदमै कठिन समूहमा परेको छ भनेर चाहिँ भन्न सकिन्छ। तर पनि हाम्रो नेपाली चेलीहरूको अहिलेको खेल हेर्ने भने यो खेल पनि हाम्रो चेलीहरूले चाहिँ पक्कै पनि एकदमै राम्रो खेल्नेछ र यो खेलमा चाहिँ शीर्ष स्थान हासिल गर्दै एसियन कप चाहिँ खेल्नेछन् भन्ने आशा गरौँ र अग्रिम रूपमा शुभकामना पनि दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।